गाइस हामी आइपुग्यो है, आइपुग्यो। गुराँस नानीको बोट। आमा याङ्री बेस क्याम्प। यो चाहिँ हाम्रो क्याम्प हो। बाउबाजेले सम्हालेको थन पनि कस्तो चिसो पानी छ गाइस।
ल अप्सरा अब ट्रेकिङ जान सुरु भयो।
म गएँ है।
ल बनाउनु पर्यो रे।
यसको यहाँनिर चाहिँ छैन हो। कता
ओ माथि पनि छ ऊ अप्सरा, टपमा पनि छ।
निकालिदिनु त।
नाटक के नाटक, धेरै नाटक, अलिक चटक धेरै गरेछ।
चटक
अनि अर्कोपट्टिको चाहिँ
रु उता फर्क्यो त अप्सरा। आमामा ल अब ठ्याक्कै
झोला राम्रो हो कि मान्छे राम्रो? यता हेर त बाबु, किसिमै
किमै देखेको छ नि,
मान्छे राम्रो।
देख्यो नि।
ल भए म त फर्दै।
उयो ब्याग ल्याउनु गयो।
अँ
ल अर्को पनि ब्याग किन्यो है हाम्रो अङ्कलकोमा, पुरा दिप्सिकाको लागि हो यो चाहिँ। हाम्रो भोलिको लागि सपिङ हेर्नु गाइस।
के अरे
आमामामामामामा किसिमै हो नि किसिम।
बोकेर जान
इक्कीमै हो नि हामी त।
नबोक्नु।
बोकेर म आजदेखि त्यहाँ उसको हिँड्दै गर्छ यो।
हजुर
के अरे
आजदेखि ब्याग बोकेर हिँड्दै गर्नु।
ओइ अप्सरा ब्याग खस्यो।
ट्रेकिङको लागि हजुरहरू आउनु पर्यो भने चाहिँ स्टल नम्बर 142 मा आउनु होला। यहाँ अङ्कलको पसल छ। अनि गाइस हामी भोलि कहाँ जानु लागिरहेछौँ? सरप्राइज, स्टे ट्युन्ड है गाइस। हामी भोलि खतरनाक ठाउँमा जानु लागिरहेछौँ।
Ready to go guys. Hi guys, welcome back to my channel, and if you're new here then hi, welcome back. Hi, welcome to my channel. I'm Apsara Rai. And guys, I'm all set to go. Bag ready भइसक्यो, मान्छे पनि रेडी भइसक्यो। अब चाहिँ जाने हो सबैजना इन्ड्राइभ गरेर चाहिँ अब हामी जोरपाटीमा भेट्छौँ गाइस। अलि ढिलो भइसक्यो, म हजुरहरूलाई उतै भेट्छु है।
ल गाइस हामी चाहिँ आइपुगिसक्यौँ है यहाँ जोरपाटीमा। अनि अब यहाँदेखि चाहिँ जाने हो। हाई गाइस, हामी चाहिँ अहिले मेलम्चीमा आइपुगेछौँ। अनि एकछिन खाना त होइन, खाजा खान झरिरहेछौँ। मेलम्ची है, मेलम्ची।
कैसा हुआ क्या है, हमने सोचा विंडो सीट पे बहुत अच्छे सीनरी देखे जाएंगे, पर हुआ ऐसा है कि हमारी अगल बगल में अगाडि पछाडि सभी जगह पे आदमी आदमी है।
हम जा रहे हैं।
बिहानीको 6 बजे जोरपाटीबाट तार्के ग्याङ एउटा मात्र गाडी जाने भएकोले गर्दा एकदमै प्याक हुन्छ। त्यही भएर हजुरहरूले पनि हामीले जस्तै टिकट अगाडि नै बुक गरेर आउनुहोला र टिकट बुक गर्नका लागि चाहिँ आमा ह्योल्मो यातायातलाई कन्ट्याक्ट गर्नुहोला। म उहाँहरूको नम्बर हजुरहरूलाई स्क्रिनमा राखिदिएको हुन्छु।
ल ल
ओके गाइस, हामी चाहिँ अहिले यहाँनिर मेलम्चीमा रोकिरहेछौँ खाना खानलाई। तर हामी चाहिँ खाना छोडिवरी यहाँ पुरा खोलाहरू हेर्दै फोटो खिच्न, भिडियो खिच्न आएको छौँ। हजुरहरू हेर्दै जानुहोला। अब हामी यहाँदेखिको कतिमा हामी 4 आवर्स अघि रोकेको ठाउँबाट 4 आवर्समा पुगिन्छ भन्नुभएको थियो, तर फेरि अलि माथि आएर यहाँनिर रोकिदिनु भएको छ एकछिन। तर दामी छ हेर्नुहोस् भ्यू। उता मेरो साथीहरू पनि कुदिरहेको छ हेर्नुहोस्। अनि यहाँ हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो दिप्सिका पोखरेल, खै देखाउँ हाम्रो दिप्सिका। अनि त्यस पछाडि यहाँ छु म हजुरहरूकै प्यारी प्यारी अप्सरा। तर यहाँ चाहिँ घाम लागिरहेछ। अब माथि चाहिँ कल गरेर सोध्नुपर्ने हिउँ परेको छ कि छैन। हिउँ पऱ्यो भने चाहिँ झन् डबल मजा हुन्थ्यो, परेन भने चाहिँ अब के गर्नु, त्यस्तै हो, हाम्रो लक हुँदैन रहेछ होइन। यताको भ्यू चाहिँ यस्तो छ है गाइजहरू। ल गाइज, म उताबाट यस्तो जाने ठाउँ पनि छैन?
छैन, ए छ छ छ छ
छैन? छ, जाऊँ न त आइज। बिचमा बस रोकिदिनु भएर हामीले अलिकति यति घुम्ने मौका पायौँ। तर त्यहाँदेखि कसरी चढ्ने हो र? त्यो त अलिक अग्लो ठाउँ छ। के उताबाट पनि छ? ल यहाँ रहेछ बाटो। यता चाहिँ मेलम्ची नै त पर्छ है यो है। अघिदेखि हामीलाई त मेलम्ची नै मेलम्ची भन्या भनेको छ जुन ठाउँमा आए पनि। ल यो चाहिँ हो हाम्रो स्टुडियो।
यो चाहिँ यस्तो छ दामी, तर यो खाली ठाउँ रहेछ।
आगो लागेको जस्तो
हो होइन होला। ल पित्तु
Oh my God,
यस्तो आयो गाइस। अब खाना चाहिँ खोइ साथीहरू चाहिँ अलिअलि खान्छ होला, म चाहिँ खाँदिनँ है। अब म चाहिँ एकैचोटि माथि तार्के घ्याङमा गएर चाहिँ केही खाएर हिँड्नुपर्छ होला। अहिले चाहिँ म केही पनि नखाने। चाउचाउ बनाएर अब माथि तार्के घ्याङमा पायो भने चाउचाउ बनाएर खाँदा पनि भयो, नत्र मलाई चाहिँ त्यहाँनिर चाहिँ अलिक खानाहरू केहीहरू खानु मन छ, हेरौँ के हुन्छ।
लोकलै होला
ल खाना हुँदैछ यहाँ,
तिमीहरूले नखा अप्सना झन् केही नखा है भातै।
म त माथि मात्रै खाने हो। मेलम्ची टिम्पू
जोरपाटीबाट तार्के घ्याङ पुग्न चाहिँ बसबाट 6-7 आवर्स लाग्ने भएकोले गर्दा हामी चाहिँ गाडीमा घरि सुत्दै घरि उठ्दै अनि बेला बेला दाईहरूको रमाइलो रमाइलो गफ सुन्दै सुन्दै जाँदैछौँ। अनि यहाँ छ हाम्रो सुस्ला, एकदमै गहिरो निन्द्रामा छ।
यता पर भइसक्यो भाइ।
खोइ भाइ बिचरा भाइलाई वाक्क लाग्यो आइदिन्छ।
ल अहिले चाहिँ हामी तार्के घ्याङमा आइपुगिसक्यौँ है गाइस। तार्के घ्याङ अझै यसलाई उ भएको छैन,
कताबाट जाने हो है? कता जाने हो?
अब सोध्नुपर्छ एकछिन एकछिन त्यहाँबाट बस न नि, वासरुम जाउँ न। यति दूर त कहाँ जानु होला?
ए ल एकछिन त बस, खाऊ न केही, मलाई भोक लाग्यो।
मैले
खाँदैन हामी त त्यत्रो भात खाएर
तँलाई कसले खायो भने कर पनि गर्दैन नि त्यो त आलु।
हामी खाने यो र म खाने। ल यतिजना है आज हामी।
छ्याउ साँच्ची यो सुइसलाको एउटा ज्याकेट हाल्यो, यस्तो गरम भयो।
कताबाट जाने हो?
एकछिन त उता उता बसौँ न, जाउँ उता।
तिर्खा लागेको छ।
खाना पनि खाएको छैन।
मेरो अनुहार त कस्तो भयो?
अब हामी बस्ने होटल तार्के घ्याङ चाहिँ फेरि उहाँ पर हो है, यता पर हो। हामी यताबाट गाडीबाट आउँदा आउँदै यहाँ छोडियो, त्यही भएर अब भोलि मात्रै हो।
ए के हो यो झम्झल झुम्झल?
मलाई के थाहा यो कसको हो?
कसरी बोक्नु मेरो हौ।
तपाईँ आइरहनु यता यसरी क्या कतिजना अटिक छ त्यो पो भन्नु।
यतिको बसिरहेको।
Yeah, we did it, guys! अझै माथि गएर भन्नुपर्ने छ।
कहाँ अहिले त गाडीमा के
उता पुग्ने पनि देखानु।
उसे लागेको ठाउँमा चाहिँ अब हामी जाने हो है गाइजहरू। ल हिउँ परेको छैन हो र?
कुदेर के भान्टे भुटेसँग कुदेर
ओहो ओ नि हिउँ त परेको छैन भन्नु न त, म त टेन्सन लाग्यो त, अस्ति परेको थियो अहिले छैन। ए त्यो कल गरेर गाइस तातो तातो खाजा तार्के घ्याङमा आएर अब चाउचाउ खाने, अनि त्यस पछाडि हामी उकालो लाग्ने गाइस।
कस्तो वर्ष गएछ? केही हुँदैन। धेर लाउनु हुँदैन। के सजाएर मात्रै राख्न ल्याएको यो?
भेज चाउचाउ है, भेज
तेरो लागि ल्याइदिएको हो र?
मेरो भएको चाहिँ ल्याउँथेँ क्या म।
मान्छेको स्किन केयरको सामान त अनि कहाँ सबैलाई पार्छ त होइन?
मलाई मात्रै दिन्छ होइन त।
खोइ हेरौँ न के को
तातो तातो मिठो।
एकछिन न्युरोतिर गएको ज्याकेटै बेसी ल्याएछ मेरो कपाल।
अनि के फाउन्डेसन होइन, बिबी लगाएछ नि, बिबीले कभर गर्दैन नि त। यसले चाहिँ लाउँदा हुन्छ होला हौ त्यो रेटिनोइड भन्नेहरू।
गिटी अनि बालुवा जस्तो छ।
बाहिर राख है।
कहाँ पो राख्यो फेरि?
फ्यान हो। उयो भाइ छ, अब म गएँ, अब 2-3 घन्टा हिँड्नु पर्छ यहाँ माथि उकालो होइन।
ओके गाइस, हामी रेडी भइसक्यौँ खाजा खाएर। अब हामी चाहिँ उकालो जानेवाला छौँ। यता अरे के भन्छ हाम्रो बस्ने होटल, अनि फेरि भोलि पुग्नुपर्ने उहाँ हो।
पानी बासी हुँदैन।
हामी चाहिँ यहाँदेखि लाग्यो है साथीहरू, लाग्यो। यति अलिकति झर्दै सानो भइसक्यो।
हामी त हिँडिसक्यो त,
यहाँबाट पनि जाँदैन।
निक्लिन्छ त होला।
एउटै त हो नि।
अन्त अब ल याङ्री पिक। अँ त्यतै हो,
अनि फेरि आएर 6 4 घन्टा हुन्छ हाम्रो लाग्छ नि
तिनीहरू त निस्केको छैन त हौ। हेलो भाइ, हाम्रो सोफेन भाइ, तिमी त मजाले हिँड्न सक्छ होला, ट्रेनिङ गर्ने मान्छे।
हेलो हिँडौँ न।
हामीलाई चाहिँ गाह्रो पर्ला जस्तो छ है। फेरि ठुस्को पर्छ।
होइन।
तिमीले कसलाई खोजेको? ला you can do this भन्नु त बस देखिएको त छ्याच्चै। आइज आइज, यहाँदेखिको चाहिँ कस्तो मजाको देख्ने रहेछ। वाउ, यहाँ रुख, यहाँ पछाडिमा रुख कस्तो चिसो भइरह। भाइको बाइसेप्स त खतरा देखिरहेको छ यहाँ त। डेन्जर डेन्जर, नाच नाच। वा ल अब चाहिँ हामी यहाँनिर 10-15 मिनटको ब्रेकपछि फोटोसोटो खिचेर हल्का भिडियोहरू बनाएर अब फेरि लाग्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले गुराँस नानीको बोट, गुराँसको बोट। अनि गुराँसको बोट देखाउँदाखेरि झन्डै मसिरो, तर कस्तो मिठो हावा आइरहेछ। वाउ है, हामी प्रकृतिको सुन्दरताले मग्न, के भन्छ, मग्न ए मनमोहित भइसकेको छौँ साथीहरू।
सौन्दर्य त्यो चाहिँ सृजना
अब यसरी हिँड्दै जाउँ, बेस क्याम्प पुग्नै पर्छ। यहाँनिर चाहिँ ओभर दामी भ्यू देखिरह होला पछाडिको। अझै अलिक माथि आइसक्यौँ। अब चाहिँ अलिक चिसो चिसो हुन थालिसक्यो, अलिक माथि माथि पुगेर होला। उकालो चाहिँ एकदमै डेन्जरै उकालो छ, तर हामी बिस्तारै बिस्तारै हिँड्छौँ। आज आखिरमा हामी फर्किने पनि होइन, बस्ने नै हो। त्यही भएर बिस्तारै बिस्तारै जाउँ। यो लट्ठी चाहिँ हामीलाई तल के अरे त्यो अघि भर्खर हामी गाडीमा आएको के पो अरे त्यो तार्के घ्याङको अङ्कलले यो लट्ठी चाहिँ दिनुभएको। फेरि फर्किँदा पनि लगेर जानुपर्छ, उहाँलाई नै बुझाएर हामी घर जानुपर्ने हुन्छ। कस्तो मिठो हावा आएको हौ यहाँ। ओ my God है, यहाँ आउँदैछ मेरो केटीहरू। भाइ त माथि पुगिसक्यो, उडिसक्यो भाइ। वाह, पानी खाने पानी नै होला, त्यही भएर त बोतलले यस्तो गरे होला।
कसरी खानु?
अँ त्यसरी हातले
हातै पर्छ। ए खाने पानी त होइन रहेछ नि त, माटै माटो छ धुने होला म।
पानी के रहेछ
एला सन्सेल सब
हातमा के हो हेर त, यतापट्टि
ए हेर्नु न माथि म उयो रहेछ नि त।
फोहोर रहेछ। ए यस्तो रहेछ, खाने पानी होइन रहेछ है गाइस। यहाँ चाहिँ यस्तो रहेछ है गाइस फोहोरहरू। यो चाहिँ यस्तो चाहिँ गर्नु भएन है, पिट्टै खान्छ पिट्टै। यता चाहिँ सबै लाली गुराँसको बोटहरू छ पुरै। लाली गुराँस फुल्ने सिजनमा भएको भए चाहिँ दामी हुने रहेछ। पिङ्क कलरको पनि छ, रेड पनि छ। अँ दामी हुने रहेछ। अझै तिनीहरू आइपुगेको छैन, आएर त्यहाँ बसिरहेको जस्तो छ। वाह, गर्नु बस्नु हामी पनि एकछिन के के हो। हाई गाइज, नमस्ते। हामी चाहिँ अहिले के को नमस्ते। हाई गाइज, हामी चाहिँ अहिले फेरि यहाँ अलि अझै पुगेकै छैनौँ हामी बेस क्याम्प। तर यहाँ कस्तो राम्रो क्या, ठ्याक्क हाम्रो यो चाहिँ दिप्सिकालाई क्रेडिट जानुपर्छ, यति राम्रो फोटो खिच्ने ठाउँ देखेकोमा। कस्तो राम्रो छ क्या यो फुलहरू। अनि यहाँनिर यसरी बस्दाखेरि आनन्द लागिरहेछ। अब हल्का बेलुका पनि पर्दै गइसकेको छ अनि चिसो चिसो पनि हुँदैछ। अनि अब यहाँदेखि चाहिँ अझै कति छ भनेर हामीलाई माथि थाहा छैन। अब हामी कतिखेरतिर, अब 1 घन्टा जतिमा पुगिन्छ होला, पुगिन्छ होला।
पुग्छ होला कि अब।
अनि मेरो साथीहरू चाहिँ उता छ, उता पनि देखाइदियो। यहाँ हेर न कति राम्रो देखाएको छ, यहाँ आऊ त फोटो खिच्न। भाइ आऊ, तिमी आऊ, म तिम्रो खिचिदिन्छु, यहाँ आऊ। स्टिल हामी बेस क्याम्प पुगेको छैनौँ। अब चाहिँ राति राति पर्न थालिसक्यो। यस्तो यस्तो जङ्गल जङ्गल जस्तोमा अब चाहिँ हामी आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले यता यता। आज सबैजना आफ्नै भ्लगमा बिजी छन्। सिर्जना आफ्नैमा बिजी छन्, सोफिया आफ्नैमा बिजी छ, मासतिर भाइहरू माथि पुगिसक्यो। अनि दिप्सिका
फुल टिपेर दिन नसके पनि यहीँबाट
कसलाई भनेको त्यसरी आम्मामा, कसलाई
भिडियो बनाइरहेछ कसलाई हो?
फुल टिपेर दिन नसके नि यहीँदेखि रे अरू त आम्मामा पित्तु त के हो। जोस रमाइलो भइरहेछ गाइज, टु मच रमाइलो। शीतल भएर जोस है, हिँड्न पनि मजा आइरहेछ होइन दिप्स? शीतल भएपछि हिँड्नमा पनि मजा छ। एक किसिमको हाम्रो फेरि गफ गइरहेछ बिहाइन्ड, मतलब अफ क्यामेरामा चाहिँ, अन क्यामेरा भन्दा नि अफ क्यामेरामा टु मच रमाइलो भइरहेको छ। स्या स्या फ्या हुँदै गुराँस फुल्ने सिजनमा चाहिँ आउनु पर्ने रहेछ है गाइज एकचोटि चाहिँ हजुरहरूले। बाटैभरि गुराँस चाहिँ गुराँस मात्र छ। अनि अहिले चाहिँ यो वाला फुल हुँदो रहेछ, हेर्नु त दामी छ। यो पनि फुलको नाम चाहिँ के हो थाहा भएन, तर राम्रो छ। हाई गाइज, अब चाहिँ हामी बस्ने होमस्टेमा यहाँ अगाडि होटलमा आइपुग्न लाग्यौँ।
पासमा आयो भने यहाँ पनि कोही पानी
ठ्याक्कै यस्तो यस्तो रिलिफ भयो नि गाइज त्यो देखेर। ठ्याक्क हामी यहाँ आइपुग्नु पनि पानी पनि पर्न थाल्यो। धन्न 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 हिउँ चाहिँ परेको रहेनछ गाइज। अब आज पानी पर्यो, भोलि बिहान चाहिँ हिउँ पऱ्यो भए हुन्थ्यो, रमाइलो हुन्थ्यो किन अन्त। दुइटा यहाँ हिँड्दा हामी यहाँसम्म त आउँछ नै भनिरहेको थियो।
खराब छ क्या बाटो।
बाटो चाहिँ अप्ठ्यारो हो, बाइक त यहीँसम्म आउँछ।
यस्तोमा त डर बाइक खतरा हुन्छ नि।
वा आइपुग्यो आइपुग्यो। आइपुग्यो गाइस बेस क्याम्प। बाइकहरू पनि आएको रहेछ, गाडीहरू आएको रहेछ। हामी चाहिँ भोलि माथि जानुपर्ने हो त्यो माथिको डाँडामा। ल हामी आइपुग्यो गाइस।
बेउटेमा
यो चाहिँ हाम्रो बेस क्याम्प हो हामायाङ्रीको। यो पिकमा भोलि बिहानै जानुपर्ने यो माथि मन्दिरमा। हामायाङ्री बेस क्याम्प आइपुग्यो है। गाइस हामी चाहिँ आइपुग्यो। ल यही हो है हाम्रो टेन्टहरू। ल हेरौँ है। ल हाम्रो चाहिँ यो है गाइस। अब welcome आया खोलिरहेछौँ।
ल यही है होइन,
वाउ, ल
यही हो।
हाई गाइस, हाम्रो चाहिँ अब यही हो है। हामी त्यता बस्ने। ल गाइस हामी आइपुग्यो है, आइपुग्यो। ब्यागहरू चाहिँ राखौँ होइन। ए यहाँ फेरि खोलेको रहेन जस कहाँ हो। ल हाम्रो क्याम्प
सेम रहेछ यहाँ र त्यहाँ त।
आइपुग्यो। देश कस्तो लागिरह, यता चाहिँ ढल्ने हो क्या। यो चाहिँ हाम्रो क्याम्प हो, हाम्रो टेन्ट बत्ती पनि।
हाम्रो सेयर गर्नु पर्दैन जस्तो सबै उँधो भयो।
हो
त्यही अघिको
एकजना मात्र छ क्या एक्स्ट्रा यहाँनिर सिट, त्यही पनि एकजना मात्र एक्स्ट्रा सिट छ।
ए हो,
अनि
मस्त हुने रहेछ। ल ब्यागहरू यहीँ छोडेर जाउँ ल,
हुन्छ के के लग्नु फोन
हुन्छ नि है। ब्यागहरू चाहिँ अब
सानो ब्यागमा बोकिराखौँ न है।
फाइनली आइपुग्यौँ।
कस्तो चिसो हुने रहेछ भाइ यहाँ त।
हात पनि ठिराउन थाल्छ नि है।
को यो चाहिँ हाम्रो तातो तातो चिया। Cheers cheers. वाह, अदुवाहरू लगाएको रहेछ है, दामी मिठो भयो। तर तिनजना कता गयो? ए असिना पर्न थाल्यो पानी सँगसँगै गाइस।
के अरे उयो पर्छ।
स्नो पर्नु पर्यो है, स्नो।
भोलिबाट माथि जाने अनि माथि आएर अनि फेरि तल झर्ने, तल
खाप्सी खाबै यसो चोबेर खाँदा के हुन्छ?
निम्ति जस्तो हो त। 3 घन्टा अलि लाग्ने होला त, उकालो चाहिँ पुरै ठाडो। मिठो है।
पिचुरो मलाई त भोक पनि लागेर होला, तल चौका मात्रै खाएको। सोफिनलाई भोक लागिसक्यो त कहाँ गयो?
घर ऊ चाहिँ उसमा टेन्टमा कसैको ब्याग राख्नु भनेर।
मेकअप सेसन,
ले त
मेकअप सेसन भइरहेछ गाइज यहाँ हाम्रो ड्रेसअप मेकअप। आया म पनि यसो नक्कल त पार्नु परिहाल्यो होइन। नक्कल भन्दा पनि यहाँ आएर चाहिँ हामी एकदम तातो तातो कपडाहरू लगाइरहेछौँ। एकदम चिसो, ठिराउने चिसो छ। यो चाहिँ मैले लिएर आएछु, यो चाहिँ मेरो मामाले किनिदिनु भएको। हेर साथीहरू कति राम्रो छ है।
हात पनि हाल्नु मिल्छ होइन।
यसरी बस्न नि मिल्छ, तर म एकछिन नै कस्तो गुमुक्क लागिसक्यो। मेरो उयो नै निकालिन छु, फेरि पन्जा चाहिँ निकालिन छु गाइस। अब यहाँ हेर्नु है गाइस मेरो ब्याकप्याक होइन, यहाँ मैले के के बोकेको छु भने नि, सबैभन्दा टपमा हुनुहुन्छ एकदम हाम्रो पानी, यत्रो बोकेर आइसकेँ मैले तलबाट। अनि दर्शकबिनहरू हेर। अनि यहाँ छ मेरो सक्स चाहिँ मैले एकदमै तल्ल राखेको थिएँ कि, तर यो सक्स पो भन्न आएछ के अरे मेरो
तिम्रो के मलाई के छ?
ग्लोभ्स। हेर्नुहोस् गाइस, This is 100 रुपियाँको ग्लोभ्स हिजो हामीले किनेको, कहाँ भन्दा भ्रिकुटी मण्डपमा।
आठाउ मर्यो।
ओइ कहाँ गयो है एउटा चाहिँ
त्यो कपाल चाहिँ कस्तो भुल जस्तो भएको
सक्स मात्रै आयो त। ओए मैले भेटाइनँ, फेरि सबै निकाल्नु पर्ने भयो। अघि भर्खर लगाएर आएको ज्याकेट, यो टोपी, यो यस्तै यस्तै चिजहरू, गगल्स। ला हेर्नु न एउटा त राखिन छु क्या हो फेरि अब।
बहिनीहरू
यस सिस्टर।
हो जान्छ नि।
बत्ती त गएको छ।
बत्ती त गएको छ।
ओहो
ओए ला एउटा मात्रै ल्याएँ क्या हो मैले त। ए दुइटै ल्याएको रहेछ, दुइटा गाइस। ए यही हो है मेरो दुइटा। अब यसलाई यो भोलि लाउने कपडाहरू पनि छ यहाँ होइन, यो भरे राति लगाउने यो सामग्रीहरू पहिला तल लगाऊँ होइन, त्यस पछाडि हामी यो अघि भर्खर लगाएको कपडा हो, अनि यो क्याप पनि लगाऊँ भित्र, यो क्यामेराको चार्जर भइहाल्यो होइन, यो गगल्सहरू मजाले राख्नुपर्छ,
आइज। फोन निकाल्छ त्यो अन
फुट्न दिनु भएन होइन।
वाइफाई चाहिँ चलेको
ओ त्यो सल पनि दे त। I am ready.
अनि भित्र राखौँ यसरी, अलिक भित्रै राखौँ। यो सक्स भोलिको लागि भनेर लिएको के हो के हो,
कस्तो चिसो वाइफाई त अनै रहेछ। ओइ अन गर न,
साट गर्ने यसरी।
यति बेला त कस्तो इलेक्ट्रिक ब्ल्याङ्केटको याद आयो
अनि हामी बाँध्छौँ यसरी है, बाँध्ने
पुरा।
यसरी।
किन सुत्ने हो र?
अनि एकछिन बस्नु परेन अब, सिराकहरू सबै यस्तो गरेर राख है, सर्प त आउँदैन नि।
अनि आउँदैन,
भाइ आइज सुस्ला, आइज आइज यहाँ बस,
आऊ आऊ भित्र आऊ, बाहिर एकदमै चिसो छ है।
आइज भाइ, उतापट्टि अर्को साइडमा सुतेर बसेको मान्छे त पुरा बुलेरोमा आउँदैछ।
थाक्यो।
के भयो? आइज यता बस।
छैन नै, चिसो त आगो ताप्नु
This is
बस्नु
पन्जा।
आगो बाल्दिनु भने कि एकछिन भन्यो,
कता भयो?
अब त अर्कोपट्टि यतापट्टि पनि खाली छ, त्यो त अरूले रिजर्भ गर्छ भने
ए यो त के हो के हो भएको।
सुस्ला आइज।
भयो भाइ। ओ हामी पाँचजना अट्छौँ है त। मजाले अट्छ। अहिले मान्छे आयो भने छजना।
अब हामी स्लिपिङ ब्युटी हो जाएंगे।
होइन नि, तर यो कति चारजना त्यो स्लिपिङ ब्युटी हो र।
यो फेरि थिचिँदैन रहेछ ल्या पित्तु।
आगै बलेको छैन। यस्तो धुवाले हामीलाई मार्न आइपुग्यो, आँखा पोलिसक्यो, टाउको दुखिसक्यो।
बाउबाजेले सम्हालेको थन पनि दिन्छु।
हामी चाहिँ यहाँ डान्स गर्दैछौँ है अब। यहाँ भिडियो बना, यहाँ भिडियो बना।
गाइस, अहिले चाहिँ हामी फुल अन रमाइलो गरिरहेछौँ बाहिर। अहिले म चाहिँ एकछिन यसो फोन कति चार्ज भएछ भनेर टेन्टमा हेर्न आएको थिएँ, अनि यसो भ्लग बनाइदिउँ भनेर।
ल यो चाहिँ हाम्रो होमस्टे हो, होटल आमा याङ्री बेस क्याम्पको। अनि अहिले चाहिँ हामी एकदम नाचिरहेछौँ, रमाइलो गरिरहेछौँ। अब हामी गएर भ्लग बनाउने हट भएर। रमाइलो भइरहेछ गाइस।
धेरै धेरै।
मिठो कुवाको पानी खैकेले उगाउने, तिर्खामा लाग्यो पसिना छुट्यो। ओके गाइस, अब चाहिँ हामी खाना खानेवाला छौँ। नाच्दा नाच्दा थाकियो। मजा आयो एकदम
भित्रको मान्छेले
रमाइलो लाग्यो मलाई। तिमीलाई कस्तो लागिरहेको भन त भाइ?
रमाइलो लाग्यो दिदी, रमाइलो लाग्यो।
यता फर्केर भन।
हाम्रो यहाँ भिड चाहिँ म्याक्कै भइरहेछ नि,
हुन्छ। गुड।
साँच्चै जान आँट्छ।
म लुगा चेन्ज गर्छु यार, कस्तो गरम भयो भने
सफिया लुगाले त
मलाई पनि पस्काइँदैन भाइ यहाँ। अझै अझै लगाइदिनु, आज बिहान खाना
अझै अझै अझै
अलिकति अझै लगाइदिनु। Thank you. भयो। भेजमा के के हो?
भेजमा यो यति सबै लगायो।
त्यो बाहेक यता हो सबै लगाइदिनु मलाई त्यो।
तपाईँलाई भेज हो?
हजुर
तपाईँलाई
लगाइदिनु
यो पापड सकाइदियो। सकाइदियो।
मलाई, भेज यहाँ लगाइदिए।
अब उहाँहरू मात्र होला बाँकी त।
खै छोडै हुन्छ, अलिकति अझै लगाइदिए।
यति त हो नि, सिद्धियो नि।
खोइ न प्लेट दिनुहोस् न।
Thank you.
तरकारी अलिक बढी बढी लिनु, बढी हुन्छ जस्तो। तपाईँहरू मगर हो? अलिक ठाउँमा आउँछ होला नि।
के जस्तो लाग्यो भन्नु त?
यो को हो जस्तो यो भन, यो कुन
को जस्तो के जस्तो लाग्यो हजुरलाई?
को जस्तो लाग्यो तँलाई?
बाहुन हो, प्योर बाहुन।
यो मलाई चाहिँ लगाइदिनु न हजुरले यो। ए thank you.
म छैन,
मलाई के जस्तो देख्नुहुन्छ हजुरले?
राई
म राई हो। हजुर तामाङ हो?
दुईटा तामाङ छ।
गुरुङ?
अप्सरा राईको ग्रुप हो तपाईँहरू?
यस।
ह्याप्पी हो?
हजुर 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 दिनुभयो।
ह्याप्पी।
ए अब हामी खाना खान गइरहेको छौँ गाइस। त्यो खाना देख, म त यहीँ बस्ने अहिले ठाउँमा।
ल्याइदिन्छु।
होइन, म हातले नै खान्छु होला है। म पनि हातले खाने गाइस आज। नो चम्चा। के हो, कस्तो चिसो पानी छ गाइस। मिठो खाना खाने गाइस। गाइस झन् कस्तो तातो तातो। वा खाएन।
गाइस रमाइलो रमाइलो।
भेज भेज।
वाउ, तिन धाराको याद आयो फेरि।
तिनीहरूमा बब्बाल मिठो खाना थियो बे।
यो टाइम एकैछिनमा जान्छ, त्यही भएर मजाले इन्जोय गर्ने हो म त।
अब गएन त भन् त। गयो गयो अब।
त्यही भएर दामी इन्जोय गर्ने हो गाइस। अहिले टाइम रहँदा रहँदै, अब भोलि बिहान त यो टाइम हुँदैन।